आजको युवा पिँढी यो कुरामा डिसिभ भइरहेको छ। छोटो आकर्षणको पछाडि लागेर चाहिँ आफ्ना प्रेम गर्ने प्रभुलाई चाहिँ उसले छोडिदिएको छ। उहाँको दृष्टिमा ऊ व्याभिचारी भइरहेको छ। कत्रो किसिमको एउटा डरलाग्दो र घिनलाग्दो कुरा भइरहेको छ आज। अनि आराधनाको दिनमा प्रभुको चरणमा आएर प्रभु तपाईँले मलाई त कति प्रेम गर्नुभयो, त्यो ड्रेसअप हेर्नु न, त्यसो भन्ने व्यक्तिको कस्तो छ, बजारमा आउँदा उसको ड्रेसअप कस्तो छ, पुरै व्याभिचारी, परमेश्वरको दृष्टिको व्याभिचारी कुरा गर्दैछु मैले। मसँग साइकल पनि थिएन, आज मसँग चाहिँ मोटरसाइकल छ, कार छ, यो आशिषको वर्णन यो होइन। मसँग झुपडी पनि थिएन, आज मसँग बिल्डिङ छ, यो आशिषको विषयमा बाँड्ने चिज होइन। यो संसारका मान्छे त छैन र यो कुरा, र हामीले यस कुरालाई लिएर चाहिँ घमण्ड गरौँ के अर्को मान्छे जसले चाहिँ मसँग कार छ भनिरहेको गवाई दिइरहेको बेलामा चाहिँ मसँग हेलिकप्टर छ भन्ने मान्छे आयो, म चाहिँ येशूलाई मान्दिनँ त भनेर आयो भने के उत्तर दिनुहुन्छ तपाईँ? प्रेममा जब हामी बनिन्छौँ तब हामी विजेताभन्दा पनि महान बन्दछौँ, हामी विजय प्राप्त गर्छौँ। यो संसारमाथि ओभरकम नभइकन हामी जयवान बन्दैनौँ, हामी ऱ्याप्चरमा उठाइनौँ लायकका बन्दैनौँ। प्रिय हो, अब ऱ्याप्चर नजिकै छ, यसको निम्ति हामीले यो जरुर गर्नुपर्नेछ। प्रिय छोराछोरीहरू, जति विश्वासीका छोराछोरीहरू हुनुहुन्छ, तपाईँहरू ऱ्याप्चरको दिनमा उठाइन चाहनुहुन्छ कि चाहनुहुन्न? ऱ्याप्चर नजिक छ। अब तपाईँ प्रभु आउँदा उठाइन चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ भने संसारप्रतिको प्रीति छोडिदिनुहोस्। तिनै विश्वासीहरूले मण्डलीमा दशांश ल्याउँछन्, भेटी ल्याउँछन्। आज तिनै विश्वासीहरू खाना नपाउने स्थितिमा पुगिरहेका छन्। के हामी भेटी ल्याएनन्, दशांश ल्याएनन् भन्ने चिन्तामा बस्नु? अब जे कुरा तिनीहरूले ल्याएका थिए त्यही कुराबाट हामी तिनीहरूको आवश्यकता पुरा गर्नेपट्टि नलाग्नु। के प्रभुको घर होइन, उनीहरूको घर होइन? हामीले कुरालाई ध्यानमा राख्नु, किनभने यो प्रेम प्रभु तपाईँ त्यो परिस्थितिमा जानुभएको छ भने प्लिज ख्रिस्टको प्रेममा तपाईँ बनिरहनुहोस्। एक छाक खाना नपाउने कुराले तपाईँको ख्रिस्टप्रतिको प्रेमबाट तपाईँलाई वञ्चित नगराओस्। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामीले जुन खण्डबाट पढेका छौँ यो खण्ड यूहन्नाको सुसमाचार 16 अध्याय हो, जहाँनिर हामीले भन्दै पनि आएका छौँ कि यहाँनिर प्रभुले चेलाहरूलाई लामो शिक्षा दिनुभएको छ, जुन 15 अध्यायदेखि नै यो सुरु हुन्छ या 14 अध्यायदेखि नै यो सुरु हुन्छ। अनि त्यहाँ कति क्वेसनहरू अराइज भएका छन् अनि त्यो क्वेसनहरूको उत्तर दिँदै बडो संयमी भइकन बडो शालीनतामा प्रभुले चेलाहरूका समस्याहरूलाई पनि समाधान गरिरहनु भएको छ र उनीहरूको मिसअन्डरस्ट्यान्डिङ अर्थात् उनीहरूको एउटा अबुझाइ र तिनीहरूको गलत बुझाइ, यी दुवै कुरालाई उहाँले समाधान गर्नुभएको छ र उनीहरूलाई बडो जिम्मेवारीपूर्वक उहाँले सत्यको ज्ञान दिनुभएको छ, सत्यको विषयमा बताउनु भएको छ। अनि यसरी जसरी उहाँले बताउनुभयो, बताइसकेपछि 16 अध्यायमा आएर चेलाहरूले अब उहाँलाई भन्छन्, अब तपाईँले हामीलाई साफ साफ भन्नुहुन्छ, कुनै पनि कुरा दृष्टान्तमा बताउनुहुन्न, सबै कुरा सफा सफा भन्नुहुन्छ। अब तपाईँले हामीलाई कुनै पनि कुरा दृष्टान्तमा भन्नुभएको छैन। अब यसैबाट हामी जान्दछौँ कि तपाईँ परमेश्वरबाट निस्केर आउनुभएको हो। यसलाई विभिन्न समयमा हामी पहिलाका दिनहरूमा पनि हामीले यो पदलाई लिएर हामीले धेरै कुरा हेरेका छौँ। आज पनि हामी यो पढ्नेछौँ 29-30 पदलाई, 29 र 30 पद 16 अध्यायको यूहन्ना।
उहाँका चेलाहरूले उहाँलाई भने, हेर्नुहोस्, अब तपाईँ सफासँग बोल्नुहुन्छ अनि केही पनि दृष्टान्त भन्नुहुन्न। अब तपाईँ सबै थोक जान्नुहुन्छ अनि कसैले तपाईँलाई सोध्ने खाँचो छैन भनी हामी जान्दछौँ। यही कुराद्वारा तपाईँ चाहिँ परमेश्वरबाट निस्की आउनुभयो भनी हामी विश्वास गर्दछौँ।
यही कुराबाट तपाईँ परमेश्वरबाट निस्किआउनुभयो भने हामी विश्वास गर्दछौँ। किनभने प्रभु उनीहरूलाई यो कुरा बुझ्न गाह्रो भइरहेको थियो, पिता छुट्टै पो हुनुहुन्छ कि, अनि पुत्र र पिताको बिचमा चाहिँ त्यहाँनिर कुनै फरक छ कि, या उहाँ कुनै एउटा महापुरुष मात्रै भएर जन्मिनु भएको कुनै मान्छे हुनुहुन्छ कि, या उहाँ चाहिँ उहाँको वास्तविकता के हो, परमेश्वरसँगको सम्बन्ध के हो, मसीहको विषयमा जो बाइबलमा बताइएको छ यस विषयमा के हो, अनि यहाँनिर कतिपय किसिमका कन्फ्युजनहरूले उनीहरूमा काम गरिरहेको थियो। कहिले बुझ्न खोज्थे, कहिले फेरि उनीहरूको बुझाइ गलत हो कि भन्ने विषयमा फेरि तिनीहरू शङ्कास्पद हुन्थे। यस्तै किसिमको यो हो कि त्यो हो कि भन्ने विषयमा कतिपय किसिमका कन्फ्युजन उनीहरूसँग थिए। कति कुराहरू तिनीहरू सोध्थे, कति कुराहरू तिनीहरू सोध्न सक्दैनथे। उनीहरूलाई सोध्न पनि आँट आउँदैन थियो कति कुराहरूमा चाहिँ। त्यसै कारण यहाँनिर यिनीहरूले चाहिँ अन्तिममा आएर चाहिँ भन्दछन्, अब हामीले तपाईँलाई सोधिरहनु आवश्यक छैन, किनभने अब तपाईँले हामीलाई साफ साफ भनिदिइसक्नु भएको छ कि तपाईँ परमेश्वरबाट निस्किआउनु भएको, अर्थात् तपाईँ परमेश्वरमै सामेल हुनुहुन्थ्यो, अर्थात् परमेश्वरमै हुनुहुन्थ्यो, अनि त्यहीँबाट तपाईँ निस्किएर आउनुभएको हुनुहुन्छ। अझै पनि गहिरा कुरा बुझ्न त बाँकी नै थियो, किनभने यो कुरा एकैचोटि बुझ्ने कुरा थिएन। कति कुराहरू उनीहरूले पवित्र आत्मा पाइसकेपछि मात्रै बुझ्नुपर्ने कुराहरू थिए, किनभने बिना पवित्र आत्मा कति कुराहरू बुझ्न गाह्रो थियो। आज पनि उद्धार मुक्ति नपाएका मान्छेहरूलाई बाइबल बुझ्न कति ठाउँमा एकदमै गाह्रो छ। उद्धार मुक्ति नपाएका मान्छेहरूले बाइबललाई चाहिँ एकदमै बुझ्दैनन्। त्यसै कारणले धेरैले उल्टा अर्थ लगाइरहेका हुन्छन्। हामीले कहिले पनि कसैको प्रश्नको सामना गर्न नसकेर बाइबल गाह्रो छ तपाईँ बुझ्न सक्नुहुन्न भनेको होइन। कतिले भन्ने होलान्, त्यो आफ्नो ठाउँमा होला, तर यो वास्तविक कुरा हो। हामीले अनुभव गऱ्यौँ कि बाइबल सजिलै बुझ्ने पुस्तक होइन रहेछ। यद्यपि त्यस्तो किसिमको शब्दजालमा फसाउने किसिमले बाइबल लेखेको छैन कि त्यस्ता किसिमका बुझ्नै नसक्ने लिटरेचर पनि यहाँनिर छैन। सकेसम्म सर्वसाधारणलाई बुझाउने तरिकाले बाइबल लेखिएको छ, अरू शास्त्रहरू जस्तो छैन। सकेसम्म सर्वसाधारण शब्द प्रयोग गरिएको छ अनि सर्वसाधारणलाई बुझाउनको निम्ति तत्कालीन समयमा सर्वसाधारणमा चलेको जुन पनि कुरा अनि चलेको भाषा सर्वसाधारण व्यक्तिहरू जो तत्कालीन समयमा पनि थिए, तत्कालीन घटिरहेका घटनाक्रम, त्यहाँ भएका वस्तुहरू, वस्तुस्थितिहरू यावत कुराहरूलाई सम्बोधन गर्दै सकेसम्म उदाहरणहरू दिँदै प्रभुले चाहिँ बताउनु भएको कुरा हामी देख्छौँ। अनि चेलाहरूले लेख्दाखेरि पनि त्यसै तरिकाले लेखे। अनि यो चाहिँ एकदम सजिलो थियो, सजिलो पाराले लेखिएको थियो, तर परमेश्वरको वचनभित्र चाहिँ प्रकाश थियो। अनि त्यसको जटिलता, त्यसको गहिराई, त्यसको वास्तविकता चाहिँ त्यो प्रकाशको आँखाले हेर्दाखेरि मात्रै देखिन्थ्यो। यसै कारणले हामीले सुरुमा बाइबल बुझ्न गाह्रो छ भनेर कसैले भन्दाखेरि पनि बताउन मन नलागी नलागी बताएको अवस्था थियो सायद। ममा पनि कति अवस्थामा त्यस्तो कुरा थियो। तर जब आज म आफै देख्दछु, यतिका वर्ष भयो बाइबल पढ्न थालेको, सब 25, 26, 27 वर्ष भइसक्यो, तरै पनि यो परमेश्वरको वचन आज अझै महसुस हुँदै जान्छ कि यो एकदमै डिप छ, एकदम गहिरो छ। अनि प्रभुको पहिचानमा म फुल आइपुगेँ भनेर भन्नु चाहिँ अझै पनि गाह्रो विषय छ। धेरै चिन्न सक्यौँ, उहाँको पहिचानमा धेरै धेरै ठाउँमा रमाउन सक्यौँ, तर अझै पनि चिन्ने र जान्ने ज्ञानमा हामी बढ्दै जाँदैछौँ दिन प्रतिदिन। परमेश्वरको वचन सुन्दै, यसलाई महसुस गर्दै, मनन गर्दै हामी दिन प्रतिदिन उहाँमा बढ्दै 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 जाँदैछौँ। अनि बाइबलमा यो कुरा भनिएको पनि छ, उहाँ र उहाँको पहिचानमा, ख्रीष्टको पहिचानको ज्ञानमा, उहाँलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ भनेर चाहिँ दोस्रो पत्रुस 3:18 यो कुरा चाहिँ लेखिएको छ है। त्यसै कारण यहाँनिर चेलाहरूले प्रारम्भिक तवरले जुन कुरा जान्नु पर्थ्यो, एउटा विषय मात्रै तिनीहरूलाई अड्काएको विषय, सुरुमा अगाडि बढ्नुको निम्ति अड्काएको विषय यो थियो कि उहाँ परमेश्वरबाट निस्किआउनु भएको थियो। यो कुरालाई उनीहरूले जान्नु जरुरी थियो। परमेश्वरबाट निस्किआएको, यसको मतलब परमेश्वरकै अंश, यसको मतलब उहाँमा परमेश्वरको पर्सनालिटी परमेश्वरको थियो, तर होच्याउनु भएको थियो मानवतामा, होचिनु भएको, होच्याउनु मात्रै नभएर होचिनु भएको थियो उहाँ चाहिँ। होच्याउनु भनेको त त्यतिखेर सायद एक्टिङ गरेको मात्रै पनि हुनसक्छ आफूलाई होच्याउनको निम्ति, तर होचिएको चाहिँ वास्तविकतामा होचिएको।
वास्तवमा चाहिँ मानवीय निरीहतालाई चाहिँ निरीहतामा आफैलाई सामेल गराएको, मानवीय असक्षमता र मानवीय कमजोरीमा आफूलाई सामेल गराएको। इभन उहाँसँग चाहिँ परमेश्वरको त्यो पर्सनालिटी अथवा व्यक्तित्व छ, व्यक्तित्व थियो। उहाँले त्यो सबै व्यक्तित्वलाई पुरै धारण गरेर लुटको माल सम्झिनु भएन। अर्थात् लुटको माल भने लुटको मालप्रति आफ्नो अधिकार चल्दछ, लुटको माल चाहिँ आफूले प्राप्त गरेको, हासिल गरेको चाहिँ सम्पत्ति हो, त्यसमाथि त्यो उसको र उसको चल्दछ त्यसो। तर उहाँले त्यसो गर्नु भएन, लुटको माल सम्झिनु भएन कि त्यसमा उहाँ चाहिँ डिक्टेटर हुनु भएन। जुन उद्देश्य लिएर आउनुभएको थियो प्रभु संसारमा, त्यो उद्देश्यप्रति उहाँ चाहिँ डिक्टेटर हुनु भएन, शासक हुनु भएन। तर त्यो उद्देश्य तपाईँ हामी कहाँ बाँडचुँड गर्नको निम्ति उहाँ चाहिँ तपाईँ हाम्रो निम्ति साझेदार भइदिनु भयो। त्यो उद्देश्य तपाईँ हामी कहाँ पुर्याउनुको निम्ति तपाईँ हाम्रो निम्ति उहाँ चाहिँ यसरी त्यो समानतामा आइदिनु भयो। अनि समानतामा आइदिनु भयो र तपाईँ हामीलाई कुनै त्यतिखेर उहाँले प्रजा भनेर सम्बोधन गर्नु भएन, नोकर भनेर सम्बोधन गर्नु भएन, दास भनेर सम्बोधन गर्नु भएन। उहाँले तपाईँ हामीलाई चाहिँ एउटा मान्छेहरू मान्छेहरू भन्दै आफूलाई अलौकिकतामा राख्नु भएन। उहाँले आफैलाई चाहिँ सर्वसाधारणमा सामेल गराइदिनु भयो, भाइ भन्न लजाउनु भएन। यहाँसम्म हामीले हिजोको पाठमा पढ्यौँ, उहाँले हामीलाई फ्रेन्ड्स भन्नुभयो, साथीहरू भन्नुभयो। साथीहरूसित त पूर्ण घुलमिल हुन्छ, साथीहरूसित त मनको कुरा बताइन्छ। त्यसमा परमेश्वरले अब्राहमको विषयमा भन्नुहुन्छ, के मैले गर्न लागेको कुरा मेरो दास अयुब के अरे अब्राहमबाट मैले लुकाइराखौँ? त्यसको मतलब अब्राहमसँग परमेश्वरले साथीत्वको व्यवहार गर्नुभयो। उनले आफूलाई दासको ठाउँमा राखेको थियो तापनि त्यसै कारण मेरो दास भनेर सम्बोधन गरिएको छ। तर साथीको ठाउँमा चाहिँ परमेश्वरले प्रयोग गर्नुभयो त्यो शब्द चाहिँ। त्यसै कारण हामीलाई पनि परमेश्वरले त्यही कुरा भन्नुभयो। अब तपाईँ हामीलाई चाहिँ साथी भन्ने एउटा प्रण प्रतिज्ञा चाहिँ उहाँले चाहिँ गरिदिनु भयो। त्यसै कारण हामीले यो कुरा बुझ्न सक्छौँ। ब्रदर टाइटसको म्युट छैन प्लिज। त्यसै कारण हामीले यहाँनिर देख्छौँ कि परमेश्वरको जुन पनि उद्देश्य जो तपाईँ हामीप्रति थियो, त्यसै कारण यहाँनिर यो कुरा भनिसके पश्चात तल गएर प्रभुले भन्नुहुन्छ, do you now believe, के तिमीहरूले अब विश्वास गर्छौ? यो चाहिँ बडो इम्पोर्टेन्ट कुरा थियो। प्रभुको एउटा उत्कट इच्छा र एउटा चाहना थियो कि उनीहरूमा त्यो विश्वास चाहिँ जागोस्, त्यो अन्डरस्ट्यान्ड चाहिँ उनीहरूमा आओस् भन्ने जुन पनि कुरा थियो। त्यस कारण प्रभुले यो प्रश्न त्यहाँनिर सोध्नु भएको थियो। 31 पद भन्नुहोस् त, 31, 41।
येशूले तिनीहरूलाई जवाफ दिनुभयो,
येशूले तिनीहरूलाई जवाब दिनुभयो,
के अब तिमीहरू विश्वास गर्दछौ?
के अब तिमीहरू विश्वास गर्दछौ? त्यहाँनिर त्यसपछि प्रभुले अरू कुराहरू अगाडि बताउनु, अब विश्वास गर्छौ, अब कन्फ्युजमा छैनौ, अब अलमल्लमा छैनौ तिमीहरू, अब अल्मली बस्दैनौ घरि, अब तिमीहरू चाहिँ विचारमा बाँडिँदैनौ, अब विचारमा तिमीहरूको विचारले तिमीहरूलाई घरिकता घरिकता चाहिँ समुद्रको छाल जस्तो यताउति बनाउँदैन। अब शङ्का गर्ने त समुद्रको छाल जस्तो हुन्छ, त्यो समुद्रको छाल हावामा छालमा उचालिँदै पछारिँदै गरेको जुन पनि के जस्तो उचालिँदै पछाडिँदै गरेको त्यो चाहिँ त्यो छाल जस्तो, त्यसको चाहिँ कुनै पनि के रहँदैन, त्यो अर्थ रहँदैन। एकै ठाउँ छिनमा उठ्छ, एकै छिनमा छिज भएर जान्छ। त्यसै कारणले अब के तिमीहरूले मलाई विश्वास गर्दछौ? अब त जान्यौ, अब बुझ्यौ तिमीहरूले, अब मैले तिमीहरूलाई बताउनु पर्दैन होइन त? त्यसो भने प्रभुले अब त्यसो भने यतिकैमा समस्याको समाधान हुँदैन, म जान्छु र तिमीहरूबाट म अलग हुनेछु भन्ने कुरालाई अब तिमीहरू स्वीकार गर्छौ? अब तिमीहरू र मेरो बिचमा जुन पनि कन्टिन्यू भेट हुँदैन भन्ने कुरालाई अब के तिमीहरू स्वीकार गर्छौ? त्यसो हो भने अब त्यहाँनिर केही एउटा क्रिटिकल परिस्थितिबाट गुज्रिनु पर्ने त्यहाँनिर आवश्यकता छ। त्यो क्रिटिकल एउटा अवस्थाबाट गुज्रिने छ। त्यसमा 32लाई हामी पहिला पढ्नेछौँ। 32लाई पढ त।
हेर, त्यो घडी आउँछ, अहिले आइपुगेको छ,
त्यो घडी आउँछ, अहिले आइपुगेको छ अब त्यो घडी आउँछ भन्ने कुरा थियो, तर आइपुग्यो।
कि
अब
तिमीहरू हरेक आफ्नो ठाउँतिर तितरबितर हुनेछौ
यो कुरा थाहा छ, तिमीहरू अहिले मसँग सँगसँगै हिँडिरहेका छौ, तर समय आउँदैछ तिमीहरू तितर बितर हुनेछौ अनि
अनि मलाई एक्लै छोड्नेछौ।
एक्लै छोड्नेछौ, तिमीहरूले मलाई पनि छोड्नेछौ। अहिले त पहिला त त्यो भिडले छोड्यो, त्यतिखेर तिमीहरूलाई मैले सोधेँ कि के तिमीहरू पनि जान चाहन्छौ? तब तिमीहरूमध्येबाट तिमीहरूले भन्यौ अनन्त जीवनका कुरा त तपाईँसँग छन्, कहाँ जानु? तर यस्तो घडी आउँदैछ, यो पनि त्यस्तो भइरहने छैन। अब तिमीहरूले पनि मलाई छोड्नेछौ, त्यो भिडले मात्रै होइन, अब तिमीहरूले पनि छोड्नेछौ, मलाई एक्लै छोड्नेछौ है, तर म एक्लो छैन। यो कुरा त हुने भविष्यवाणी थियो। अब यसको विषयमा यहाँनिर विस्तृत बताइएन, अगाडि गएर चाहिँ बताइएको छ। ती चेलाहरूले भनेका थिए, प्रभु मर्नु परे पनि हामी तपाईँलाई छोड्दैनौँ। तर प्रभुले त्यतिखेर पत्रुसलाई भन्नुभएको थियो, तिमीले मलाई तीनचोटि इन्कार नगरिन्जेलसम्म भाले बाँच्ने छैन। अरू चेलाहरूले नि भनेका थिए, अरू चेलालाई केही भन्नु भएन, अरू चेलाहरूले पनि छोडेर भागे। तर पत्रुसले त अन्तिममा पछ्याउने प्रयास चाहिँ गर्यो, सायद आफ्नै बोलीकै कारणले पनि होला, या उसको भित्र पनि त्यो कुरा थियो र बोलेको थियो। तर भित्र भएर मात्रै हुँदैन, त्यसमा चाहिँ इन्सपायर चाहिँ परमेश्वरको आत्माबाट इन्सपायर हुनुपर्छ। अनि परमेश्वरको वचन सत्य चाहिँ त्यो चाहिँ क्रियाशील हुन्छ। परमेश्वरको वचनले त्यहाँनिर के गर्छ? काम गर्दछ। त्यसै कारण हामी यहाँनिर देख्दछौँ कि यो एउटा जुन पनि एउटा परिस्थिति छ कि तिमीहरू तितर बितर हुनेछौ अनि म एक्लो छैन, तर पिता मसँग हुनुहुन्छ। अगाडि नै उहाँले बताइसक्नु भएको थियो। त्यहाँनिर प्रभुले भन्नुभएको थियो फिलिपलाई, हे फिलिप, आजसम्म म तिमीहरूसँग छु र के तिमीले मलाई देखेका छैनौ? अनि कसरी भन्छौ कि तिमीले मलाई पिता देखाइदेऊ भनेर? जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, किनभने म पितामा छु अनि पिता ममा हुनुहुन्छ भनेर त्यहाँनिर प्रभुले भन्नुभएको थियो। अब यहाँनिर आइसके पश्चात यी सबै कुराहरू त भए, तिमीहरूले मलाई छोडेर जान्छौ, तर पनि यो कुरालाई ध्यानमा राख्नु। त्यो कुरा चाहिँ के थियो? एउटा इम्पोर्टेन्ट कुरा चाहिँ 33 पद पढाउँ त।
ममा तिमीहरूलाई
रनपाल तामाङ कृपया म्युटमा राख्नुहोस्।
तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ।
हजुर,
संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ,
संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ,
तर साहस गर, मैले संसारलाई जितेको छु।
मैले संसारलाई जितेको छु। यहाँनिर these things I have spoken unto you, यी कुराहरू मैले तिमीहरूलाई चाहिँ भनेको छु, that in me ye might have peace, ममा चाहिँ तिमीहरूलाई चाहिँ शान्ति होस्। In the world ye shall have tribulation, संसारमा तिमीहरूलाई चाहिँ कष्ट हुनेछ। अनि यहाँ तल भनेको छ, but be of good cheer, I have overcome the world. तर तिमीहरू चाहिँ यस कुरामा चाहिँ साहस गर कि मैले संसारलाई जितेको छु। यो संसारको विषयमा अगाडि हामीले कुरा गर्दाखेरि प्रभुको परीक्षा गर्नको निम्ति शैतान खडा भएको छ। अनि उसले त्यतिखेर भनेको छ, यो संसार म तपाईँलाई दिन्छु। प्रभु त्यतिखेरै उसको शर्तलाई स्वीकार गरेर त्यतिखेरै हात पार्न खोज्नु भएन, लिन चाहनु भएन। उसको क्रुसबाट जाने कुरा र त्यो कष्टबाट गुज्रेर जाने कुरालाई हाम्रा प्रभुले इन्कार गर्नु भएन। अनि त्यो इलिगल तरिकाले उहाँले प्राप्त गर्न चाहनु भएन। शैतानको हातबाट चाहिँ उहाँले इलिगल होइन, लिगल्ली नै त्यो संसारलाई चाहिँ उहाँले चाहिँ जित्नुपर्ने थियो। तर यहाँ एउटा हारभित्रको जित भन्ने हामी गीत गाउँछौँ। एउटा हारमा त्यहाँ भयङ्कर ठुलो जित छ। एउटा बाहिरी कुस्ती लडेर जित्ने जित होइन यो, अनि बाहिरी लडाइँको कुरा होइन यो। त्यसमा प्रभुले चाहिँ यूहन्ना सुसमाचारमा उहाँले पछि गएर भन्नुहुन्छ, नत्र त मेरा सेवकहरू लड्ने थिए, यदि मेरो राज्य यहाँको भएको भए मेरा सेवकहरू लड्ने थिए। त्यो माथिको राज्य भएको कारणले गर्दा हुँदी उहाँले यसलाई चाहिँ यो संसारमा चाहिँ यो संसारको लडाइँलाई चाहिँ एकदम शालीनतामा, एकदम नम्रतामा, एकदम झुकाइमा, एकदम सहनशीलतामा उहाँले चाहिँ यो संसार र यो संसारका सबै कुराहरूलाई चाहिँ जितिदिनु भयो, उहाँले विजय प्राप्त गर्नुभयो। त्यस कारण I have overcome the world.
मैले संसारलाई चाहिँ जितेको छु। हामीले गीत गाउँछौँ होइन र, मैले संसारलाई जितेको छु। त्यसै कारण यो विजय यो सजिलो तरिकाले भएको विजय होइन। एकैछिन सोच्नुहोस्, स्वर्ग र पृथ्वीका मालिक जसद्वारा, जसका निम्ति अनि जसमा सबै कुराहरू सृष्टि गरिएका थिए, सृष्टि गरिएका कुनै पनि कुराहरू उहाँद्वारा भएका थिए, उहाँ बिना भएका थिएनन् है। यस्ता सृष्टिका जो पनि ओरिजिनल कर्ता जो मानवीय सीमिततामा आउनु संसारमा अनि त्यत्रो सकलो कुरालाई चाहिँ धारण गर्ने परमेश्वर मानवीय निरीहतामा आफूलाई चाहिँ ल्याउनु यो सानो कुरा थिएन। त्यति मात्रै हो र ती मानिसहरूबाट कष्ट सहनु, ती मानिसहरूबाट भनाइ सहनु, ती मानिसहरूसँगबाट निन्दा सहनु, ती मानिसहरूबाट अपहेलित हुनु, ती मानिसहरूबाट तिरस्कृत हुनु, ती मानिसहरूबाट निन्दा बोलिनु, ती मानिसहरूबाट उहाँको गाली गलौज हुनु, ती मानिसहरूको मुखबाट थुकिनु, ती मानिसहरूले उहाँलाई तथानाम भन्नु, उहाँलाई चाहिँ एकदमै उहाँको एकदमै विरोध गर्नु, उहाँलाई तुच्छ ठान्नु, उहाँलाई इन्कार्नु, उहाँलाई बहिष्कार गर्नु, उहाँलाई चाहिँ यहाँ दोषी ठहराउनु, उहाँलाई महासभामा उभ्याउनु, उहाँलाई चाहिँ यस संसारको कानुनमा चाहिँ कानुनका सिंहासनहरूमा को सामने उभ्याउनु, अनि उहाँलाई चाहिँ बहिष्कार गरेर मृत्युदण्डसम्मको घोषणा गर्नु, यो कुरासम्म उहाँले आफूलाई चाहिँ होच्याएर त्यहाँसम्म पुग्दिनु भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै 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 इम्पोसिबल कुरा हो मानिस जातिको खातिर चाहिँ। मानिसको शक्ति र मानिसको क्षमतामा नभएको विषय हो यो चाहिँ। तर उहाँ त्यति ठुलो र महान व्यक्तित्व भएर पनि आफूलाई त्यहाँसम्म आफूलाई होच्याइदिनु भयो। त्यो महान व्यक्तित्व भएर त्यहाँसम्म उहाँले आफूलाई चाहिँ घटाइदिनु भयो, आफूलाई तल झारिदिनु भयो। यो सानो कुरा थिएन प्रिय हो। तपाईँ हामीले आज उहाँलाई प्रभु भन्छौँ। हामीले प्रभु येशू मसीहलाई ग्रहण गर्दाखेरि हामीले प्रभु भनेर व्यक्तिगत तवरले स्वीकार गर्छौँ होइन? योभन्दा अगाडि यस किसिमका स्वीकारको कुराहरू छैनन्। जब प्रभु संसारमा आएर यो किसिमको भिक्टोरी उहाँले प्राप्त गर्नुभयो, उहाँले चाहिँ प्रभुत्वलाई चाहिँ आर्जन गर्नुभयो। अब उहाँ प्रभु भन्ने लायकको हुनुहुन्छ, उहाँ त्यो हुनुहुन्छ। तिमीले मलाई प्रभु भन्छौ र गुरु भन्छौ, तिमीले मलाई ठिकै भन्छौ। उहाँले त्यो कुरालाई स्वीकार गर्नुभयो, किनभने त्यो प्रभुतालाई उहाँले प्राप्त गर्नुभयो। यो मानवको बीचबाट चाहिँ प्राप्त गरिनुपर्ने प्रभुता थियो, किनभने मान्छेको बीचमा त्यो प्रभुतालाई उहाँले आर्जन नगरिन्जेलसम्म मानिस जातिलाई त्यो दासत्वदेखि छुटकारा दिन सक्ने र अर्डर गर्न सक्ने कुनै पनि त्यहाँनिर उहाँले चाहिँ एउटा लिगल क्षमता राख्न सक्नु हुँदैन थियो। अनि शैतानलाई त्यो न्यायिक कटघरामा उभ्याउन पनि सक्नु हुँदैन थियो। त्यसै कारण उहाँ परमेश्वर मानिस भएर संसारमा आएर मानिसकै बिचबाट ऊ चाहिँ न्याय गरिने उहाँले चाहिँ प्रबन्ध मिलाइदिनु भयो। अनि संसारका जति पनि कुराहरू थिए जो तपाईँ हामीबाट छिनिएका थिए, तपाईँबाट खोसिएका थिए, हामीले पहिला हेरेको थियो हाम्रो सर्वस्व सहित हामीलाई चाहिँ लुटिएको थियो, हामी र हाम्रो अधिकारलाई खोसिएको थियो। अनि तपाईँ हामी चाहिँ एउटा राज्य छिनिएका राजा जो चाहिँ बिल्कुलै कन्डेम गरिन्छ, उसलाई चाहिँ पुरै रद्द गरिन्छ, रद्दीको टोकरीमा फालिन्छ, जसको कुनै पनि मूल्य राखिँदैन, अनि जसलाई चाहिँ त्यो राज्यमा थोरैसम्म पनि साधारणभन्दा साधारण जनताको जति इज्जत पनि छैन, त्यो ठाउँमा तपाईँ हामीलाई पुर्याइयो। अनि शैतान र शैतानका दूतहरूले यहाँनिर चाहिँ एकदमै चाहिँ नौटङ्कीपूर्ण नाटकीय शासन गरे अनि यो संसारलाई हुनसम्म हुनसम्म बिगारिदिए। यहाँ हुने कामहरू पनि भए, यहाँनिर नहुने कामहरू पनि भए। एकदमै डरलाग्दा डरलाग्दा अप्राकृतिक स्वभावहरू मान्छेमा उत्पन्न गराइदियो शैतानले। अनि डरलाग्दा डरलाग्दा पापहरूमा मान्छेलाई चाहिँ फसाइदियो शैतानले।
अनि मान्छेहरू चाहिँ यति साह्रो घिनलाग्दा हुन थाले, यति साह्रो नराम्रो काममा तिनीहरू चाहिँ लागि परे, यति साह्रो नराम्रो काममा तिनीहरूले चाहिँ भाग लिए। अनि त्यो नराम्रा काम र नराम्रा क्रियाकलापलाई उनीहरूले संसारमा आफ्नो अधिकार सोचेर नारा लगाउन सुरु गरे। अनि तिनीहरूले त्यसलाई चाहिँ त्यस्ता कुराहरूको नाममा स्वतन्त्रताको तिनीहरूले चाहिँ डिमान्ड गरे। अनि मानिस जातिले संसारमा चाहिँ स्वतन्त्रताको नारा लगाउन थाले, हामी स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र, हामी स्वतन्त्र छौँ। यो सबै कुरा चाहिँ के हो? बागीपन र प्रभुताको विरुद्ध। किनभने प्रभुता छिनिएको मान्छे थियो नि त, उनीहरूबाट छिनियो मात्रै भएर तिनीहरू निरीह मात्रै भएर बसे होइन, उनीहरूबाट जसले छिन्यो उसैलाई सम्मान दिन थाले, उसैलाई आदर गर्न थाले, नजानेर उसैको उपासना उसैको पूजा गर्न थाले मान्छेले। उसले पनि त्यस्ता किसिमका हर किसिमका पूजा विधिहरू तयार गरिदियो, जसबाट मान्छेले केही पाउनेवाला त थिएन, मानिसबाट यी कुराहरू खोसिनेवाला थिए, खोसिसकेका थिए, तरै पनि उनीहरूलाई उल्टा उसले चाहिँ पूजा गर्न लगायो, उसकै पूजा गर्न लगायो। त्यसै कारण अब तपाईँ हामीले यहाँनिर जान्नुपर्ने जरुरी कुरा छ, तपाईँ हामीले त्यहाँनिर बुझ्नुपर्ने जरुरी कुरा छ कि परमेश्वरको जुन पनि एउटा प्रबन्ध तपाईँ हामी मान्छे जातिका निम्ति थियो, परमेश्वरको जुन पनि योजना तपाईँ हामी मान्छे जातिका निम्ति थियो। अनि यो सारा कुराहरू मान्छे हातबाट गुमेको थियो। संसार मान्छेको थिएन, थियो जो मान्छेबाट खोसिएको थियो, त्यसकारण अब मान्छेको रहेन, संसार मान्छेको भएन। त्यसै कारण हामीले यहाँनिर बुझ्नुपर्ने जरुरी कुरा के छ भन्दा हुँदै मान्छेको हातबाट खोसिएका यी सबै कुराहरूमा अब संसारमाथि मान्छेको केही सिप चल्दैन थियो। सबै कुराहरूमा मान्छे हारको सङ्घारमा थियो, हार भइसकेको अवस्थामा थियो, हारभित्र प्रवेश गरिसकेको अवस्था थियो। मान्छेले त्यहाँनिर कुनै पनि जित्ने अवस्था थिएन। यस्तो खालको अवस्थाबाट परमेश्वरले संसारमा आएर यस संसारमाथि विजय प्राप्त गर्नुपर्ने थियो। यो संसारले उनीहरूलाई चाहिँ कानमा समातेर, मानिस जातिलाई चाहिँ यो संसारले चाहिँ कानमा समातेर उठ बस गराइरहेको थियो। मान्छेलाई कान पक्रिन लगाएको थियो, अनि sit down stand up, sit down stand up गराइरहेको थियो मान्छे जातिलाई। नगरेर सुखै थिएन। संसारले जे भन्यो त्यही गर्थ्यो, संसारमा जे आयो त्यही गर्नु पर्थ्यो। अनि त्यसैको दास भइसकेको थियो, त्यहीलाई फेभर गर्ने भइसकेको थियो। संसारै स्वर्ग बनाइसकेको थियो मान्छेले। स्वर्ग नि यही हो, नरक नि यही हो भन्ने आज धेरैका मुखबाट निस्किन्छन् होइन र? बिचरा मान्छे जातिहरू उनीहरूको सुरुको अधिकारलाई थाहा पाएको भए, इभन अदनको बगैँचामा मात्रैको त्यो अनुभवलाई पनि एकचोटि मान्छेले महसुस गर्न पाएको भए स्वर्ग यो हो भनेर भुलेर पनि मरे पनि भन्ने थिएन उसले। अनि नरक त, नरकको विषयमा त अब नरक यहीँ छ भनेर कतिले भन्ला, त्यो चाहिँ छुट्टै व्याख्यान भइहाल्यो उनीहरूको। तर स्वर्ग यही हो भनेर उनीहरूले भन्नु, त्यो किसिमको मूर्खताको शब्द उनीहरूबाट कहिल्यै निस्कने थिएन। यदि तिनीहरूले अदनको बाटिकाको जुन पनि अवस्थिति थियो त्यसलाई मात्रै अलिकति मात्रै तिनीहरूले महसुस गर्थे भने, अलिकति मात्रै तिनीहरूले जान्थे भने, तरै पनि यहाँनिर दुःखको कुरा के छ भन्दाखेरि मानिस जातिलाई यसको अनुभूति नै थिएन। संसार उनीहरूको हो, उनीहरूको हातमा छ भन्ने कुरामा उनीहरूलाई चाहिँ न सोच थियो न कुरा बुझ्न सक्दथे। आज तपाईँ हामी विश्वासी भएर पनि तपाईँ हामीले यो कुराहरूलाई चाहिँ बुझ्न सक्दैनौँ। अब हामीलाई यो किसिमको पतन भएको संसार पनि चाहिएन, न त परमेश्वरले नै हामीलाई यो पतन भएको संसारै दिन चाहनुभयो। यो संसारको यो किसिमको यो पतनमा भएको बिगबिगी पनि चाहिएन। यो कुरा पनि प्रभुले हामीलाई दिन चाहनु भएन। यसलाई चाहिँ प्रभुले चेन्ज गर्न चाहनुभयो। पहिला चाहिँ यसलाई चेन्ज गर्नको निम्ति यो माथिको अधिकार तपाईँ हामीलाई दिनको निम्ति पहिला मानिस भएर हाम्रा निम्ति उहाँले अगुवाई गरेर हाम्रा निम्ति क्याप्टेन भएर उहाँले चाहिँ यसमाथि चाहिँ विजय प्राप्त गरिदिनु भयो। त्यसै कारण अब हामी उहाँका पद चिन्हलाई पछ्याउँदै यो विजयको बाटोमा तपाईँ हामी अगाडि बढ्दै हिँड्छौँ। उहाँ त्यो विजयको बाटोमा हामी अगाडि बढ्दै जान्छौँ। त्यसै कारण यो संसारमाथि अब तपाईँ हामीले पनि एउटा अब त्यो किसिमको विजयको नारा लाउँदै तपाईँ हामी हिँड्नुपर्छ। यो संसारलाई हामीले सपोर्ट गऱ्यौँ भने हामी चाहिँ फेल खान्छौँ। हिजो हामीले हेरिरहेका थियौँ संसारसँगको फ्रेन्डसिपलाई तपाईँ हामीले तोड्नुपर्छ। एउटा विश्वासी भएर संसारसँगको फ्रेन्डसिपलाई तोडेन भने ऊ चाहिँ प्रभु र विश्वासीसँगको फ्रेन्डसिपमा बनिन सक्दैन। अनि त्यसपछि अर्को विषय हामीले के हेरेका थियौँ, त्यहाँनिर विश्वासी विश्वासी बिचको जुन पनि फ्रेन्डसिप थियो, सङ्गति थियो, यसमा बनिन सक्दैन।
ती संसारलाई प्रेम गर्ने विश्वासीहरू अहिले पनि सङ्गतिको मिठासलाई लिन सक्दैनन्। ती संसारलाई प्रेम गर्ने विश्वासीहरूले प्रभु येशू मसीहको महानता र मार्मिकता र उहाँसँगको सम्बन्धलाई चाहिँ गहिराईमा तिनीहरूले व्याख्यान गर्न सक्दैनन्। अनि प्रभु तपाईँले मलाई प्रेम गर्नु हो भनेर यति मुखले मात्रै भन्छन्, तर यहाँबाट तिनीहरूको त्यो आवाज निस्किँदैन कि प्रेम के हो भन्ने विषयमा तिनीहरूलाई थाहा छैन। प्रेमलाई चाहिँ संसारको झुटा प्रेमसित उनीहरूले साटेका छन्। अनि त्यसपछि संसारलाई प्रेम गर्ने व्यक्ति चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ व्यभिचारी भइसकेको हुन्छ। त उसले व्यभिचारीले कसरी प्रेम गर्छ? व्यभिचारीको प्रेम कहिले सत्य हुन्छ? व्यभिचारीले कहिले सत्य प्रेम गर्छ? व्यभिचारीले कोही मान्छेप्रति जब ऊ लालायित हुन्छ, के उसको प्रेममा साँचोपन हुन्छ? के उसको आफ्नो अभिलाषा र को तिर्खा मेटाउने मात्रै उसको काम हुँदैन? के उसको ती लालसालाई पुरा गर्ने मात्रै उसको उद्देश्य हुँदैन? के उसले ओरिजिनल्ली प्रेम गर्छ? हुँदैन। त्यसै कारण संसारसँग लागेको मन चाहिँ परमेश्वरसँगको शत्रुता हो। त्यसै कारण तिनीहरूलाई चाहिँ एउटा संज्ञा दिएको छ बाइबलले, व्यभिचारी र व्यभिचारिणीहरू। यहाँनिर यो पदलाई पनि पढौँ, हामीले पढिराखेको पद हो। याकुबको पत्रीमा कृपया आउनुहोस् त। याकुबको पत्री त्यहाँनिर 4 अध्याय यसको कति पद? 4 पद।
4:4।
4 पद।
हे व्यभिचारी र व्यभिचारिणीहरू हो,
हे व्यभिचारी र व्यभिचारिणीहरू हो,
संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ?
के तिमीहरू जान्दैनौ? त्यसै कारण अब परमेश्वरको उद्देश्य के हो भन्दाखेरि यो संसारसँग एउटै हलोमा नजोतिय। संसारले तिमीहरूसँग मित्रता गाँस्न आउँछ, मित्रताको अफर गर्छ। संसारले तिमीहरूलाई फ्रेन्डसिपको रिक्वेस्ट गर्छ। संसारले तिमीहरूलाई चाहिँ फ्रेन्डसिप पठाउँछ, फ्रेन्डसिपको एउटा निवेदन गर्छ, प्लिज मेरो साथी बनिदेऊ। किन? अनि संसारको प्रोफाइल तपाईँहरूले पल्टाएर हेर्न सुरु गर्छौँ, यिनको साथी किन भन्नु? अनि त्यसपछि देखाउँछ नाना थरीका कुराहरू, हेर ममा के के छ, धन छ, दौलत छ, माया छ, प्रेम छ, राम्रो राम्रा दृश्यहरू छन्, अधिकार छ, स्वतन्त्रता छ, अनि त्यहाँनिर चाहिँ प्रजातन्त्र छ, त्यहाँनिर कुनै पनि किसिमको डोमिनियन छैन, कसैको डोमिनियनको अन्डरमा त्यहाँनिर बस्नु पर्दैन, आफ्नो इच्छा अनुसार चल्न पाइन्छ, जे मन लाग्यो त्यो गर्न पाइन्छ, ठुला ठुला यस्ता किसिमका विशेष विशेष कुराहरू मसँग छन्, मसित आधुनिकता छ, त्यति मात्रै होइन अत्याधुनिकता छ मसँग, मसँग चाहिँ धेरै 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 कुराहरू छन् भनेर उसले चाहिँ भन्छ। आफ्नो ती फोटोहरू त्यहाँनिर राखिदिएको हुन्छ। अनि उसको प्रोफाइल, संसारको प्रोफाइल जब तपाईँले पल्टाएर हेर्नुहुन्छ, तपाईँले यी बाहिरी आँखाले त्यो प्रोफाइललाई देख्नुहुन्छ, अनि तपाईँ मन्त्रमुग्ध हुनुहुन्छ, तपाईँ चाहिँ डिसिभ हुनुहुन्छ, अनि संसारलाई तपाईँले अङ्कमाल नगरी सक्नुहुन्न। संसारका साथीहरूलाई अँगाल्न सुरु गर्नुहुन्छ, संसारको धन दौलतलाई अँगाल्न सुरु गर्नुहुन्छ, तपाईँको माया गाँसिन्छ त्यतातिर। संसारको विलासितालाई तपाईँले प्रेम गर्न थाल्नुहुन्छ, अनि संसारका फेसनहरूलाई तपाईँले प्रेम गर्न थाल्नुहुन्छ। जे देख्नुहुन्छ त्यो कुराको तपाईँका सामने सट्ट तपाईँको प्रोफाइलमा आउँछ क्या, फेसबुकको स्टाइलमा। तपाईँको जीवनको प्रोफाइलमा बाहिरी आँखा खुलेका त्यो प्रोफाइलमा चाहिँ सट्ट अगाडि स्क्रिन आउँछ, अनि त्यहाँनिर तपाईँले सर्र देख्नुहुन्छ, आहा क्या राम्रो, मलाई यही चाहियो। अब बाबासित डिमान्ड गर्नुपर्ने हो कि आमासित डिमान्ड गर्नुपर्ने हो कि अब श्रीमानसित डिमान्ड गर्नुपर्ने हो कि कोसित डिमान्ड गर्नुपर्ने हो, मलाई यो चाहियो। त्यसको निम्ति धेरै प्रयासहरू गरिन्छन्। उसले सर्वस्व लुट्न तयार हुन्छन्। सुरु सुरुमा आइफोन निस्किँदाखेरि चाइनामा को कुरा सुनियो, त्यहाँका कतिहरूले चाहिँ आफ्नो किडनी बेचेर आइफोन किने अरे। हामीले सुरु सुरुमा सुन्थ्यौँ यो कुरा। किडनी, आफ्नो किडनी, एउटा किडनी बेचेर तिनीहरूले आइफोन किने। यसको मतलब यस्तो नराम्रोसित उसले चाहिँ संसारबाट त्यो प्रोफाइल देखाइदिन्छ तपाईँलाई, अनि त फ्रेन्ड रिक्वेस्ट तपाईँलाई चाहिँ एक्सेप्ट गर्नु मन लाग्छ, यस I agree, तपाईँ कन्फर्म गर्नुहुन्छ त्यसै, कन्फर्म कन्फर्म कहाँ कन्फर्म। त्यसपछि उसको फ्रेन्डसिपको चङ्गुलमा तपाईँ फस्नुहुन्छ, मलाई फसाउने काम गर्छ। यसरी प्रभुले यहाँनिर संसारमाथि मैले जय पाएको छु, यहाँनिर एउटा खतरा तिमीहरूको सामने आउनेवाला छ, त्यो चाहिँ संसार। यो संसारलाई तिमीहरूले जितेनौ भने तिमीहरू मसँगको जुन पनि मित्रता छ, त्यो मित्रतामा तिमीहरू बनिन सक्दैनौ, तर उल्टा मेरो दृष्टिमा तिमी व्यभिचारी ठहरिन्छौ। आफूले प्रेम गरेको व्यक्ति अरूको प्रेममा लसपस भइरहेको छ भने त्यो प्रेमलाई कुन चाहिँ त्यस्तो व्यक्तिले स्वीकार गरिबस्छ? प्रभु र संसारतिर लागेको मनले हाम्रा प्रभुको मनलाई यस्तै बनाइदिन्छ। अनि एउटा मुखले प्रभु भन्नुहुन्छ, मान्नुहोस् एकजना श्रीमान श्रीमती छन् जसको बिचमा एकदम प्रेम सम्बन्ध छ, तर उनको श्रीमतीले उनको श्रीमानको सामने उनले उसको जानकारीमा आएअनुसार चाहिँ बाहिर पनि त्यस्तै किसिमले ऊ चाहिँ एकदम लालायित छ, उसले नराम्रा कुरामा पक्रिसकेको छ, देखिसकेको छ, अनि घरमा आएर मेरो श्रीमान मेरो हब्बी भन्न थाल्यो। के उसको त्यो चिप्ले काउले कुरामा उसको श्रीमान चाहिँ खुसी हुन्छ? त्यो चिप्लेपनप्रति झन् रिस उठेर आउँछ उसलाई त्यतिखेर। अब त्यसै ठाउँमा श्रीमती भइन् भने पनि श्रीमतीलाई पनि उसको चिप्ले श्रीमानप्रति यस्तै किसिमको रिस उठेर आउँछ। तेरो काउलेपनले मलाई चाहिँ चिप्ला पारेर मलाई धोका दिँदैछस्, मेरो प्रभु भनेर अङ्कमाल गर्ने चाहिँ को जस्तो? यहुदा इस्करियोती जस्तो। ए साथी, चुम्बन गरेर तिमीले मलाई पक्राइदिँदैछौ। आज तपाईँ हामी त्यही क्याटेगोरीमा तपाईँ हामी हुन्छौँ। संसारलाई प्रेम गरेर आज प्रभुको प्रेमको विषयमा तपाईँ हामीले चाहिँ वर्णन गर्न खोजिरहेका हुन्छौँ। अनि प्रभु तपाईँले मलाई कति ठुलो प्रेम गर्नुभयो, ए मेरो छोरा मेरो छोरी, मैले तिमीलाई प्रेम गरेको थिएँ भन्ने कुरा तिमीले जान्थ्यौ भने त यो दुष्ट संसारसित किन तिमीले हातेमालो गर्थ्यौ? तिमी आफ्नो ठाउँमा गएर संसारसित हातेमालो पनि गरिरहेका छौ, अनि आएर मलाई यो कुरा पनि भन्न तिमी पछि परिरहेका छैनौ कि प्रभु तपाईँले मलाई कस्तो प्रेम गर्नुभयो। यो किसिमको काउली, यो काउलो कहिलेसम्म पारिरहन्छौ तिमीले मलाई? कहिलेसम्म तिमीले एउटा काउले तवरले म कहाँ प्रस्तुत भइरहन्छौ? तपाईँ हाम्रो आराधनामा यस्तै किसिमको काउलेपन त भइरहेको छैन, एउटा झुट्टा आराधना। संसारका गीतहरूतिर पनि ठिक छ, संसारका सिरियलहरूतिर पनि ठिक छ, एकदम फेभर छ। कति विश्वासीहरूका प्रोफाइल पल्टाएर हेऱ्यो भने विश्वासी त हो, नाम विश्वासीको छ, प्रोफाइल हेर्दाखेरि एकदमै यस्ता यस्ता कुराहरूमा इन्गेज, पुरै राजनीति छ, कतिको कतिको चाहिँ पुरै संसारका कुराहरू छन्, संसारका कुराहरूप्रति उसको चाहिँ ती कुराहरूलाई ट्याग गरिरहेको छ उसले। त्यस्ता त्यस्ता कुराहरूमा ऊ चाहिँ सहभागी छ। विगतको दिनमा कसैले मलाई कहाँ कुनै सेवा गर्नेहरू त्यस्ता प्रभुका दासहरू छन्, प्रचारकहरू छन्, मलाई लिस्ट पठाइदिनु, कसैले पठाए, अनि पठाएको मैले चाहिँ उसलाई चाहिँ उसको चाहिँ जब मैले उसलाई फोन गर्न खोजेँ, प्रोफाइल फोटो आयो वाट्सएपमै, अरू अब फेसबुकको त पुरै छोडिदिनुहोस्, वाट्सएपमै जुन फोटो आयो म त नम्बर पो फरक परेछ कि भनेर कन्फ्युज भएँ। मैले के तपाईँ विश्वासी हुनुहुन्छ भनेर त्यहाँनिर लेखिदिएँ। हो कि होइन? फोन गर्छु भन्दाखेरि त त्यस्तो किसिमको फोटो आइदियो, अनि सायद नम्बर उहाँले फरक पार्नुभएछ क्या हो। अनि भोलिपल्ट फेरि त्यही नम्बरलाई चेक गर्दा त फोटो हटाएछन्, उत्तर चाहिँ आएन, सायद लाज भयो उहाँलाई, होइन? यसै कारण यहाँनिर कति यस्ता किसिमका कुराहरू हुन्छन्, संसारले तपाईँ हामीलाई इन्डाइरेक्टली गाजिसकेको हुन्छ, तर प्रभुले भन्नुभएको छ ढाडस गर। ढाडस भनेको त्यसबाट लागेको मनदेखि तिमी फर्क, त्यसको निम्ति तिमी एकदमै बोल्ड हुनुपर्छ, अब साहसी हुनुपर्छ, जस्तो किसिमको एट्र्याक्सन होस्। प्रभुले भन्नुभयो एकचोटि मलाई दण्डवत गर्नुहोस् त, म यो सब तपाईँलाई दिन्छु। बडो काउला पार्दै आएको थियो होला क्या शैतान प्रभु कहाँ, यो सब म तपाईँलाई दिन्छु, देख्नुहोस् यो सब किसिमको विभव, यो ग्लोरी, यो संसारको डोमिनियनको छ, मेरो हातमा छ भन्ने त थाहा छ नि तपाईँलाई। अनि हजुर यही प्राप्त गर्नु आउनु भएको होइन, किन दुःखबाट जानुहुन्छ? यत्रो सानो कुरामा म दिइहाल्छु तपाईँलाई, यो प्राप्त गर्नु त हो जसरी पनि तपाईँकै हातमा भयो, ल ठिक छ, मलाई एकचोटि दण्डवत मात्रै गर्नुहोस्। त्यसभन्दा माथि चाहिँ सेरेमोनियल भए पनि राजा हुन चाहेको त्यो व्यक्ति चाहिँ, अधिकार चाहिँ प्रभुलाई दिएर अनि आफू चाहिँ प्रभुभन्दा माथि चाहिँ सेरेमोनियल भए पनि ऊ चाहिँ राजै हुन चाहेको। तर प्रभुले के भन्नुभयो? यो संसारको विभवले यो एट्र्याक्सनहरू देखाएर तैँले मलाई आकर्षण नगर। शैतानले सायद भविष्यमा हुन सक्ने ती सबै कुराहरूसम्म जति पनि कुराहरू थिए, यो संसारका विभवहरू त्यहाँ जति पनि कुरा थिए, जतिसम्म सक्यो उसले देखायो।
के प्रभुलाई कुरा थाहा थिएन र? प्रभु मानवीय सीमिततामा आउनुभएको थियो, त्यसकारण त्यो सबै ज्ञानलाई पनि यहाँनिर राख्नु भएको थिएन उहाँले। यसरी होचिनु भएको थियो उहाँ चाहिँ। अनि त्यसै कारण उसले चाहिँ यो प्रश्न उहाँलाई गर्न सक्छ, त्यो सबै विभावको एट्र्याक्सन देखाउन सक्छ, आकर्षण देखाउन सक्ने उसले चाहिँ खुबी आँट गर्यो। त्यो कुरालाई चर पाएरै उसले आँट गर्यो। उहाँले त्यो परमेश्वरको पर्सन उहाँ भएर, परमेश्वरबाट आएको पर्सन भए तापनि, परमेश्वरको पर्सन भए तापनि त्यो पर्सनको जुन पनि वास्तविकतालाई उहाँले चाहिँ छोडेर उहाँ चाहिँ निरीहतामा आउनु भएको छ भन्ने कुरा उसले बुझेको थियो। यसै कारणले उसले चाहिँ परीक्षा गर्नको निम्ति कसियो। अब उसले चाहिँ संसारको विभव देखायो। के त्यही प्रभुको हामी जनहरू होइन जसलाई हामी प्रभु भन्छौँ आज? के हामीले हाम्रा प्रभुको बाटोमा रहेर हामीले पनि आज यो कुराको पाइला नचाल्नु? प्रभु यो संसारको विभव चाहिँदैन, अब मलाई चाहिँदैन मलाई संसारको विभव, धोकापूर्ण सब व्यर्थ र निरव, चाहिँदैन मलाई संसारको विभव, धोकापूर्ण सब व्यर्थ र निरव। मलाई संसारको विभव चाहिँदैन भन्न के तपाईँ हामी तयार छौँ? यो सब धोका छ, यसको पछाडि यो निरव छ, शून्य छ भन्ने कुरालाई के तपाईँ हामी स्वीकार्न चाहन्छौँ? तब हामी ठगिने छैनौँ। आजको युवा पिँढी यो कुरामा डिसिभ भइरहेको छ। छोटो आकर्षणको पछाडि लागेर चाहिँ आफ्ना प्रेम गर्ने प्रभुलाई चाहिँ उसले छोडिदिएको छ। उहाँको दृष्टिमा ऊ व्याभिचारी भइरहेको छ। कत्रो किसिमको एउटा डरलाग्दो र घिनलाग्दो कुरा भइरहेको छ आज। अनि आराधनाको दिनमा प्रभुको चरणमा आएर प्रभु तपाईँले मलाई त कति प्रेम गर्नुभयो, त्यो ड्रेसअप हेर्नु न, त्यसो भन्ने व्यक्तिको कस्तो छ, बजारमा आउँदा उसको ड्रेसअप कस्तो छ, पुरै व्याभिचारी। परमेश्वरको दृष्टिको व्याभिचारी कुरा गर्दैछु मैले। संसारसँगको एट्र्याक्सन चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ व्यभिचार हो नि त। संसारसँग यसरी घुलमिल भएको अवस्था छ। यो संसारसँग हाम्रा प्रभु विजय हुनुभयो, त्यो विजयको यात्रामा तपाईँ अगाडि बढ्नु भएन भने तपाईँ जयवन्त बन्न सक्नुहुन्न। त्यस कारण म सरस्वती रूपमा तपाईँलाई चाहिँ केही पोइन्टहरू देखाउँछु, जुन जुन कुराले तपाईँ हामीलाई संसारमाथि विजय प्राप्त गर्दछ। संसारमाथि हामीले विजय प्राप्त गर्ने चाहिँ कुरा के हो? Do you believe now? के तिमीहरूले अब विश्वास गर्छौ म परमेश्वरबाट निस्केर आएको हुँ भन्ने कुरा, यो संसारको म होइन भन्ने कुरा, अनि यो संसारबाट म जाँदैछु भन्ने कुरा, म पिता कहाँ जान्छु तिमीहरूबाट म अलग हुँदैछु भन्ने कुरालाई अब विश्वास गर्छौ? अनि तिमीहरू मसँग सधैँ रहन चाहन्छौ? जसरी त्यो भिडले छोड्दाखेरि तिमीहरूले मलाई छोड्न चाहेनौ, अब तिमीहरू अनन्तसम्म मसँग रहन चाहन्छौ। त्यसो भने यदि अनन्तसम्म रहन चाहन्छौ भने क्षणिक मबाट तिमीहरू अलग रहन तयार हुनुपर्छ। त्यतिखेर मलाई नमुना लिएर तिमीहरू यो संसारबाट विजय तिमीहरूले प्राप्त गर्नुपर्छ। मैले बाटो बनाइदिन्छु, त्यो बाटोबाट तिमीहरू आउनुपर्छ। प्रभुले यो शर्त राख्नु भएको हो। Are you ready? यस प्रभु, तपाईँसँग हामी सदा रहनको निम्ति यो परिस्थितिबाट हामीलाई जानै पर्ने भने we are ready. यो कुराको यिनीहरूको अङ्गीकार यिनीहरूमा हुनुपर्थ्यो, यो कुराको स्वीकार यिनीहरूमा हुनुपर्थ्यो। प्रिय हो, के आज हामी रेडी छौँ यो संसारको विभावलाई चाहिँ इन्कार गरेर, यो संसारको एट्र्याक्सनलाई इन्कार गरेर, यसको सामने नझुकेर, यसलाई नढोगेर, यसको विलासितामा नफसिएर के हामी भित्रका आँखा खोलेर त्यो कुरालाई प्राप्त गर्नका निम्ति यहाँको कुरा लुटिन दिन पनि हामी तयार छौँ? यहाँनिर प्रभुले भन्नुभएको कुरालाई हामी देख्छौँ। हाम्रो विजय के हो? हाम्रो विजय के हो? यहाँ आउनुहोस् कृपया, यूहन्नाको पत्रीमा हामीले कुरालाई देख्छौँ। यूहन्नाको पत्री 5:4 होला। संसार हाम्रो विश्वास हो जसले हामीलाई संसारबाट हामीलाई के गर्छ? विजयी बनाउँदछ भनेर यहाँनिर चाहिँ बताइएको छ। 5 अध्याय 4 पद।
किनकि परमेश्वरबाट जन्मेको हरेकले
परमेश्वरबाट जन्मेको हरेकले
संसारमाथि जय प्राप्त गर्छ
संसारमाथि जय प्राप्त गर्दछ।
अनि हाम्रो विश्वास नै यो विजय हो
हाम्रो विश्वास नै त्यो विजय हो
जसले संसारमाथि जय प्राप्त गर्छ।
जसले संसारमाथि जय प्राप्त गर्दछ। 4 र 5 पद। कति 4 पढ्यो होइन, 5 पनि पढो।
येशू नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्ने बाहेक संसारमाथि जय प्राप्त गर्ने अरू को छ र?
अरू को छ? प्रभु येशू मसीहलाई विश्वास गर्नु जो यो संसारबाट हामीलाई अलग पार्नको निम्ति आउनुभएको कि संसारको सम्पत्ति विभव हामीलाई दिनको निम्ति होइन। त्यसै संसार हामीले प्रभुमा पाउने आशिषलाई सधैँ संसारको उपार्जनसँग चाहिँ साटी नबसौँ प्रिय। मसँग साइकल पनि थिएन, आज मसँग चाहिँ मोटरसाइकल छ, कार छ। यो आशिषको वर्णन यो होइन।
मसँग झुपडी पनि थिएन, आज मसँग बिल्डिङ छ। यो आशिषको विषयमा बाँड्ने चिज होइन। यो संसारका मान्छे त छैन र यो कुरा, र हामीले यो कुरालाई लिएर चाहिँ घमण्ड गरौँ। के अर्को मान्छे जसले चाहिँ मसँग कार छ भनिरहेको गवाई दिइरहेको बेलामा चाहिँ मसँग हेलिकप्टर छ भन्ने मान्छे आयो, म चाहिँ येशूलाई मान्दिनँ त भनेर आयो भने के उत्तर दिनुहुन्छ तपाईँ? मसँग अहिले ठुलो बिल्डिङ छ, 2 तले बिल्डिङ छ, 3 तले बिल्डिङ छ भनेर भनिरहनु भएको छ। अर्को चाहिँ 50 तले बिल्डिङ भएको मान्छेले आएर मैले येशूलाई विश्वास गर्दिनँ त, मेरो हिजो झोपडी पनि थिएन, मसँग 50 तले बिल्डिङ छ भनेर भन्यो भने के उत्तर दिनुहुन्छ? र पनि तिमीले भन्दा मैले ठुलो आशिष पाएको छु भनेर भन्नुहुन्छ। कुन आधारमा? संसारका कुरासँग आशिषको साटपेट नगर्नुहोस्। हो, परमेश्वरले संसारमा तपाईँलाई ठिक्क हुने चिज दिनुहुन्छ, त्यो तपाईँको आवश्यकता अनुसार उहाँले दिनुहुन्छ। त्यसैसित तपाईँले आशिषको फुल वर्णन नगर्नुहोस्। तपाईँहरूलाई यहाँ रहिरहनको निम्ति थोरै परमेश्वरले राख्न चाहनुहुन्छ र यो संसारमै तपाईँहरूलाई सबै कुरा दिनुहुन्छ। अनि संसारको प्राप्ति र संसारको भरपुरी, यो संसारमा चाहिँ ओभरकम गर्नु, यो संसारमा जित्नु, यो कुरालाई तपाईँहरूले आशिषसित साट्छौँ। त्यसो भने त तपाईँ हामी फेरि फेरि डिसिप हुन्छौँ, फेरि त्यही डिसिपको मार्गमा, त्यही ठगीको मार्गमा फेरि अगाडि बढ्छौँ, हामी ठगिन्छौँ त्यहाँनिर नराम्रोसित। त्यसै कारण यो आशिष चाहिँ माथिका कुरासँग साटिन्छ मेन रूपमा। त्यसै कारण यो संसारको विभव यो क्षणिक हो, यसलाई चाहिँ फुल्ली इन्कार गरेर यसको भित्री रूपलाई हेर्नुपर्छ। त्यो व्यभिचारी स्त्री, त्यो व्यभिचारी श्रीमान, त्यो पुरुष जस्तो हो जसले आफ्नो श्रीमान र श्रीमतीको, आफ्नो श्रीमान र आफ्नो श्रीमतीको सामने चिप्ला कुरा गरेर चाहिँ कुरा गरिरहेको छ, एकदमै उसको भित्री जीवन चाहिँ खत्तम छ, धोकेवाज जीवन छ। अनि उसका यो कुरा थाहा पाइसकेपछि उसका काउला कुरा, उसका काउली कुरालाई के उसको श्रीमान वा उसको श्रीमतीले स्वीकार गर्छन्? जति मिठो बोल्छ त्यो मिठो कुरामा त्यतैभित्र उनीहरूलाई रिस उठेर आउँछ, धोकेवाज भन्ने कुराहरू आउँछ। त्यसै कारण आज हामीले परमेश्वरसँगको यो सम्बन्धलाई चाहिँ कसरी लिइरहेका छौँ? परमेश्वरसँगको यो सम्बन्धमा कहीँ हामीले आँच पुर्याउनको निम्ति संसारलाई चाहिँ फेभर गरेका छौँ, संसारलाई आफ्नो बनाएका छौँ, संसार मेरो हो भनेर यसलाई हडप्न चाहिरहेका छौँ। यसबाट विजय प्राप्त गर्न तपाईँ गर्न चाहनुहुन्छ भने ख्रीष्टको विश्वासमा तपाईँ क्लियर हुनुपर्छ। जसलाई म विश्वास गरेको छु उहाँलाई चिन्दछु, जसलाई म विश्वास गरेको छु म उहाँलाई जान्दछु भन्ने किसिमको एउटा साँचो गवाही तपाईँसँग हुनुपर्दछ। संसारमाथि विजय प्राप्त गर्ने चाहिँ हाम्रो के हो? विश्वास हो। अर्को कुरा चाहिँ यो संसारमाथि विजय प्राप्त गर्नको निम्ति प्रभुसँगको प्रेम सम्बन्ध हुनुपर्छ। आउनुहोस्, रोमीको 8 अध्यायमा हामी त्यहाँनिर देख्छौँ, प्रेममा जब हामी बनिन्छौँ तब हामी विजेताभन्दा पनि महान बन्दछौँ। हामी विजय प्राप्त गर्छौँ। यो संसारमाथि ओभरकम नभइकन हामी जयवान बन्दैनौँ, हामी ऱ्याप्चरमा उठाइनौँ लायकका बन्दैनौँ। प्रिय हो, अब ऱ्याप्चर नजिकै छ, यसको निम्ति हामीले यो जरुर गर्नुपर्नेछ। संसारमाथि विजय प्राप्तै गर्नु, संसारलाई जित्नु परेको छ हामीले। संसारलाई नजित्ने मान्छे ऱ्याप्चरमा उठाइँदैन भन्ने कुराको आशय हामीले बाइबलबाट स्पष्टै हामीले पाउँछौँ। त्यसै कारण आउनुहोस्, 8 अध्यायमा हामी त्यहाँनिर रोमीको पत्रीमा हामी त्यहाँनिर पाउँछौँ। यसको चाहिँ 31 देखि नै यसको वर्णन गरिएको होला, हामी पुरै पढ्दैनौँ, 37 पदलाई पढ्नुहोस् लास्टमा।
तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ।
जसले हामीलाई प्रेम गर्नुभयो उहाँमा भएर कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्न सक्छ? के तरबारले, के अनिकालले? 31 देखि सर पढ्दै जाऊ छोरी।
तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरोधमा हुन सक्ला? उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई अर्पिदिनु भयो। न कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र?
कसरी सबै कुराहरू पनि उहाँले हामीलाई सित्तैमा दिनुहुने छैन र?
परमेश्वरका चुनिएकाहरूको विरोधमा कसले दोष लाउला? धर्मी ठहराउनुहुने त परमेश्वर हुनुहुन्छ। दण्डको आज्ञा दिने को हो?
दण्डको आज्ञा कसले दिने? अब धर्मी त उहाँले ठहराउनुहुन्छ परमेश्वरले। दण्डको आज्ञा दिने को अगाडि?
मर्नुहुने त ख्रीष्ट हुनुहुन्छ, तर झन् बौलाइनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला?
यो प्रेमदेखि कसले अलग पार्न सक्छ? संसारका यस्ता किसिमका विभवहरू ल्याएर, एट्र्याक्सनहरू ल्याएर के ख्रीष्टको प्रेमदेखि यसले हामीलाई अलग पार्न सक्छ? कतिले सोच्ला संसारका कुराहरू मैले मन पराएर के भयो त, प्रभुसँगको प्रेम त हृदयमा छ नि, झुट किन बोल्नु? बाइबल झुटा र तपाईँ सत्य कसरी भयो मलाई यति भन्नुहोस् त। अनि बाइबलले जानेन, यी प्रभुको वचनले जानेन यो कुरा कि भित्र संसारतिर मन लागे पनि भित्र प्रेम त हुन्छ नि भनेर बाइबलले तपाईँलाई कहीँ कुनै ठाउँबाट भन्यो? अनि बाइबलले नभनेको कुरा तपाईँसित बाइबलले नभनेको सत्य कसरी भयो तपाईँभित्र? अनि भन्नुहुन्छ बाहिरका कुराहरू मैले मन पराएर के, बाहिरको फेसनको पछि म लागेर बाहिर हेरेर मूल्याङ्कन गरेर हुन्छ? भित्र हेर्नुपर्छ, भित्र। बाहिर मैले मेरो कपडा कस्तो लाउँछु भनेर त्यसलाई हेरेर हुन्छ? भित्र हेर्नुपर्छ, भित्र। तपाईँ सिद्धान्त, तपाईँको यो सिद्धान्त भोलि न्यायको दिनमा पनि टिक्छ यो सिद्धान्त। जब भित्रको सम्पूर्ण अन्तस्करणलाई खोलेर बाहिर बेपरत गरिदिनुहुन्छ प्रभुले, कुन मुखले भन्नुहुन्छ त्यहाँ सिंहासनको सामने, न्यायसनको सामने, मेरो मन त राम्रो थियो, ल हेर्नुहोस् त, ल हेर तिम्रो मन। करोडौँको सामने तपाईँको मनको पर्दाफास हुँदाखेरि चाहिँ तपाईँले त्यहाँ बोलेका ती सबै शब्दहरू त्यहाँनिर ल हेर मेरो मन भनेका ती रेकर्डले शब्द सुनाइदिँदा के हुनेछ? झुट नबोलौँ सत्यको विरुद्धमा। संसारतिर लागेको मन कहिल्यै पनि प्रभुतिर लागेको छैन भन्ने कुराको प्रमाण हो। उसले चाहिँ फर्मालिटीको निम्ति उहाँलाई प्रभु मलाई प्रेम गर्नुभयो प्रभु भनेर फर्मालिटीको निम्ति भनिरहेको थियो। त्यो चाहिँ चिप्ले श्रीमान, त्यो चिप्ले श्रीमती जस्तै, बाबुआमाको सामने एकदम सोझा बिराला बनेर प्रकट हुने ती छोराछोरी जस्तै हामीले के गरेका छौँ र भनेर सिद्धान्तका कुरा उनीहरू गर्छन्। संसारतिर उनीहरू पुरै विलुप्त भइसकेको एउटा अवस्था छ। संसारलाई नभई सक्दैन, संसार नभई सक्दैन उनीहरूले। कति छोराहरू छोरीहरू आज चाहिँ मलाई लास्ट, मलाई फलानु मोबाइल किनिदिनुहोस् लास्ट भन्दै डिमान्ड गरिरहेका हुन्छन्। संसारसँग उनीहरू भुलिभएका छन्। ए मेरा प्रिय छोराछोरीहरू, जति विश्वासीका छोराछोरीहरू हुनुहुन्छ, तपाईँहरू ऱ्याप्चरको दिनमा उठाइन चाहनुहुन्छ कि चाहनुहुन्न? ऱ्याप्चर नजिक छ अब। तपाईँ प्रभु आउँदा उठाइन चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ भने संसारप्रतिको प्रीति छोडिदिनुहोस्, संसारलाई प्रेम नगर्नुहोस्। यो तपाईँको निम्ति धोका बनेर आगमनको दिनमा तपाईँलाई रोक्ने कारण बन्नेछ। निश्चय ग्यारेन्टी हो यो कुरा। हामीले सत्य बोलेको तपाईँलाई पचेन भने छोडिरहेको दिनमा तपाईँले के गर्नुहुनेछ? त्यसकारण फर्किनुहोस्, साँचो पश्चाताप गरेर फर्किनुहोस् प्रभुतिर। अगाडि
के सङ्कटले
कसैले पनि मलाई ख्रीष्टको प्रेमदेखि अलग पार्न सक्दैन। सङ्कट आयो भने म त्यससित डराउने छैन, क्लेश आयो भने म डराउने छैन, सतावट आयो भने म डराउने छैन, अनिकालै आयो, खाना नपाउने स्थिति आयो, लकडाउन आइरहेको छ, कतिले खाना पाइरहनु भएको छैन,
वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरबारले।
या खतराले या तरबारले। कसैले अब सतावटका कुराहरू पनि आउँदैछन्। क्रिस्चियनलाई प्रचार गर्न नपाउने कुराहरू चारैतिरबाट ल्याइरहेका छन्, सेवा गर्न नपाउने स्थिति आइरहेका छन्। यी सबै कुराहरू अब यी सङ्कटका सुरु हुँदैछन्। त्यसो हो भने दिन नजिक छ, कुनै दिन तुरै बज्नेवाला छ। तपाईँ हामी यी कुरातिर फसिएर हामी शङ्का गर्न थाल्यौँ, संसारसित हार्यौँ, शैतानले प्रलोभन लिएर आउँछ, संसारले डर लिएर आउँछ, संसारले धम्की लिएर आउँछ, संसारले चाहिँ आतङ्क लिएर आउँछ, संसारले तरबार लिएर आउँछ, सङ्कट लिएर आउँछ। यी कुनै पनि कुरामा तपाईँ हामी चुक्नु हुँदैन। यी सबै कुराहरूमा प्रभुलाई हेरेर हामी विजय प्राप्त गर्नुपर्छ। के हाम्रा प्रभुको सामने तरबार थिएनन्? तरबारले घेरेका थिएनन्? हाम्रो प्रभुलाई चारैतिर निन्दा गर्ने समूह थिएन, विरोध गर्ने समूह थिएन, धेरै किसिमका एट्याक्सनहरू शैतानले लिएर आएको थियो प्रभु कहाँ। कि ती कुराहरू थिएनन्? सबै कुरामाथि प्रभुले विजय प्राप्त गर्नुभयो भने उहाँ हाम्रा विजयी क्याप्टेन हुनुहुन्छ, जसमा भएर तपाईँ हामीले पनि विजय प्राप्त गर्नुपर्छ। हामी उहाँको पथमा, यो विजयको यात्रामा अब तपाईँ हामी अगाडि हिँड्नुपर्छ। दोस्रो कुरा के रहेछ? प्रेम रहेछ, जसले तपाईँ हामीलाई संसारमाथि विजय प्राप्त गर्नको निम्ति हामीलाई शक्ति दिन्छ। परमेश्वरप्रतिको हाम्रो प्रेम, सारा हृदय, सारा शक्ति, सारा प्राण र सारा मनले उहाँलाई चाहिँ के गर्नु? प्रेम गर्नु। यसको विषयमा लामो व्याख्यान गर्ने मसँग टाइम छैन। त्यसकारण पहिलो कुरा विश्वासद्वारा हामी संसारमाथि विजय प्राप्त गर्छौँ। दोस्रो कुरा परमेश्वरको प्रेम। विश्वासद्वारा यी संसारका एट्याक्सनलाई हामीले जित्न सक्छौँ। प्रेमद्वारा संसारका खतरा र विभिन्न किसिमका अरू यी एट्याक्सन सहितका खतराहरूलाई र तरवारहरूलाई पनि हामीले जित्न सक्छौँ। कसैले हामीलाई तँलाई खतम पारिदिन्छु भने गर्दन थापिदिन सक्छौँ, तँलाई गोली हान्छु भने छाती थापिदिन सक्छौँ। ख्रीष्टको नाउँको निम्ति म मर्न तयार छु। ख्रीष्टको निम्ति मैले मेरो प्राणलाई आहुति दिन म तयार छु, किनभने उहाँले मलाई पहिला प्रेम गर्नुभयो, मलाई जित्नुभयो, मलाई किन्नुभयो, म उहाँको भएँ। उहाँको निम्ति म मर्न तयार छु, मेरो प्राणको आहुति दिन तयार छु। मेरो प्राण अब मैले मूल्यको सोच्ने छैन, आफ्नो प्राणलाई के अरे पनि आदर गर्ने र प्राणलाई पनि बचाउन खोज्नेले त्यसलाई गुमाउनेछ भनेको छ बाइबलमा।
त्यसकारण तपाईँ जस्तै खतरामा, जस्तै परिस्थितिमा पनि प्रभुको नाउँमा पक्रिबस्नु। आज खाना नपाउने स्थितिमा कति विश्वासी गइरहनु भएको छ। तपाईँले यो सङ्गति, अनलाइनबाटको सङ्गति हेर्नको निम्ति तपाईँसित डेटा किन्नेकै छैन, तपाईँसित पैसा छैन। कति ठाउँमा म भिजिटमा जान्छु, विश्वासीहरूको अवस्था देख्छु, कस्तो छ, निरीह छ अवस्था। मेरो आफ्नो खुबीले जे भ्याउँछु म अलिअलि केही कुरा गर्छु। समय आउँछ तिनै विश्वासीहरूले मण्डलीमा दशांश ल्याउँछन्, भेटी ल्याउँछन्। आज तिनै विश्वासीहरू खाना नपाउने स्थितिमा पुगिरहेका छन्। के हामी भेटी ल्याएनन्, दशांश ल्याएनन् भन्ने चिन्तामा बस्नु? अब जे कुरा तिनीहरूले ल्याएका थिए त्यही कुराबाट हामी तिनीहरूको आवश्यकता पुरा गर्नेपट्टि नलाग्नु। के प्रभुको घर होइन, उनीहरूको घर होइन? हामीले यो कुरालाई ध्यानमा राख्नु, किनभने यो प्रेम प्रभु तपाईँ त्यो परिस्थितिमा जानुभएको छ भने प्लिज ख्रिस्टको प्रेममा तपाईँ बनिरहनुहोस्। एक छाक खाना नपाउने कुराले तपाईँको ख्रिस्टप्रतिको प्रेमबाट तपाईँलाई वञ्चित नगराओस्। हाम्रो प्रभुले संसारलाई मैले जितेको छु, ढाडस गर भन्नुभएको छ, अनि उहाँको आत्मा हामीलाई बैना स्वरूप दिनुभएको छ। अर्को कुरा हो आशा। आशाले हामीलाई के गर्छ? निराश तुल्याउँदैन। आशाले हामीलाई के दिन्छ? विजय दिन्छ। आशाले तपाईँ हामीलाई के गर्छ? यसरी विजयको उत्सवमा तपाईँलाई लिएर आउँछ। यो हिब्रूको पत्री 6 अध्यायमा आउनुहोस् त कृपया, 18-19 पदलाई पढ्नुहोस्। यो चाहिँ हाम्रो प्राणको के हो अरे? लङ्गर हो भनेर जानेर के गरिएको छ? बताइएको छ।
यसैदेखि हाम्रा सामु राखिएको आशालाई पक्रनका निम्ति
हाम्रा सामने राखिएको आशालाई पक्रिनका निम्ति
शरण लिनलाई दगुरेकाहरूले, अर्थात् हामीले यी दुईटा कहिले बदलिन नसक्ने कुराहरूद्वारा, जसको विषयमा परमेश्वरले झुट बोल्नु असम्भव छ,
झुट बोल्नु असम्भव छ।
बलियो सान्त्वना पाऊ। यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ,
यो आशा हाम्रो निम्ति प्राणको लङ्गर जस्तै छ।
जो सुरक्षित र दृढ छ।
हाम्रो प्राणलाई हामी यही कुराले थामेर राख्न सक्छौँ। हामीले यहाँनिर दुःख भोग्दा पनि मेरो एउटा जिउँदो आशा परमेश्वरले मेरो निम्ति स्वर्गमा राखिदिनु भएको छ। त्यो आशाको म भागीदार भएको छु। त्यो मसँगबाट खोसिने छैन, त्यो मसँगबाट चाहिँ हट्ने छैन, किनभने यो कुरा चाहिँ मेरो सामने प्रभुले के गरिदिनु भएको छ? राखिदिनु भएको छ। यो आशा जसद्वारा मैले संसारमाथि के गर्न सक्छु? विजय प्राप्त गर्छु। मेरो प्राणलाई मैले जोगाएर राख्न सक्छु। मेरो प्राण यस कुरासित बिक्ने छैन। मेरो प्राण यसैमा अड्केर बसिरहेको छ। त्यसै कारण सबै कुरा खोसिँदाखेरि पनि उसले माथि हेरिरहेको छ। ती कुराहरूलाई हेरेर यहाँका सबै कुराहरू त्याग्दिन तयार भइरहेको छ। विश्वासको आँखाले माथि हेरेको छ अनि आनन्दसितै संसारका कुराहरूलाई खोसिन पनि उसले दिइरहेको छ। जबरजस्ती उसित हुँदैछ, तर पनि उसले माथि हेर्न बिर्सेको छैन, किनभने उसको आशा चाहिँ प्रभुमा लागेको छ। यो आशा चाहिँ हाम्रो विश्वासमा चाहिँ यो आशाले भूमिका खेल्छ। नदेखेका कुराहरूको प्रमाण र आशा गरेका कुराहरूको निश्चयता। यो निश्चित कुरामा तपाईँ हामीले के गरेका हौँ? आशा गरेका हौँ। त्यसै कारण यस कुरामा यसले के गर्छ? भूमिका खेल्दछ। त्यस कारण यो हामीले हेऱ्यौँ विश्वास, प्रेम र आशा। कोरिन्थीको पत्रीमा भनेको चाहिँ ती तिनवटा त मुख्य कुरा हो, अरू सबै टलेर जान्छन्। तर यो विश्वास, प्रेम र आशा तिनवटा मुख्य कुरा रहन्छन् भनेर त्यहाँनिर भनेको छ। तर प्रेममा त्यसलाई अझै मुख्य ठाउँमा ल्याएको छ, त्यो जो टल्दैन है। विश्वास, प्रेम र आशा, यो आशाको जीवन छ भने मात्रै हामी संसारबाट ओभरकम गर्न सक्छौँ। प्रभुलाई भेट्ने आशा, उहाँसित राज्य गर्ने आशा, अनि हामीले जति पनि कुराहरू गुमाएका थियौँ ती कुराहरूलाई प्राप्त गर्ने जुन पनि आशा, हामीले जुन पनि कुरा गुमायौँ, जुन अधिकारलाई गुमायौँ, जुन डोमिनियनलाई गुमायौँ, जुन पनि सिम्प्लिसिटीलाई हामीले गुमायौँ, जो भर्जिनिटीलाई हामीले गुमायौँ, किङडमलाई हामीले गुमायौँ, परमेश्वरको स्वरूपलाई, इमेजलाई हामीले गुमायौँ, अनि ग्लोरीलाई, महिमालाई हामीले गुमायौँ, यी सबै कुराहरू हामीले चाहिँ जो प्रभु येशू मसीहमा चाहिँ हामीलाई चाहिँ के गरिएको छ? फिर्ता दिइएको छ। यो कुरा चाहिँ यसै संसारमा पाउनको लागि होइन, त्यहाँनिर हाम्रो निम्ति राखिएको छ। त्यस कारण त्यहाँनिर पाउनको निम्ति हामी यो संसारमा परिस्थितिहरूबाट जान, दुःखहरूबाट जान, समस्याहरूबाट गुज्रिएर जान हामी के हुन्छौँ? तयारी हुन्छौँ। त्यो कुरामा तपाईँ हामी चाहिँ अब अल्मली बस्दैनौँ। यी संसारका कुरामा हामी अल्मली बस्दैनौँ। हाम्रो जिउँदो आशामा हामी बनिरहन्छौँ। प्रभु, मेरो निम्ति कति ठुलो आशा तपाईँले राखिदिनु भएको छ। यो आशामा निराशा हुँदैन कहिल्यै पनि। यो आशाले तपाईँ हामीलाई त्यति कुराहरू प्राप्त गर्नको निम्ति के गर्छ? सहायता गर्दछ। किनभने हामी यो आशामा हामी चाहिँ रमाइबस्दछौँ। जुन पनि प्रभुले हाम्रो निम्ति स्वर्गमा राख्नुभएको त्यो आशाको कुरा, हामीबाट गुमेका ती सबै कुराहरू हामीलाई फिर्ता दिइने जुन पनि कुरा, हामीले प्राप्त गर्नुपर्ने ती कुराहरू जो चाहिँ स्वर्गमा हाम्रो निम्ति स्थापन गरिएका ती कुराहरू। त्यसै कारण प्रिय हो, हामीबाट गुमेको त्यो कुरालाई प्राप्त गर्नको निम्ति त्यो आशामा रहेर अब हामीले उहाँको के गर्छौँ? प्रतीक्षा तपाईँहरूले गर्दछौँ। अनि संसारबाट यी कुरालाई जयवन गर्नको निम्ति हामीलाई यसले के गर्नेछ? हामीलाई चाहिँ यसले चाहिँ सहायता पुर्याउनेछ, जसबाट हामी संसारबाट के गर्नेछौँ? हामी जयवन्त बन्नेछौँ। त्यसपछि अर्को कुरा हो, हामी चाहिँ यो संसारबाट विजय प्राप्त गर्नको निम्ति परमेश्वरको वचन, परमेश्वरको वचनलाई जब हामी धारण गर्छौँ, तब हामी संसारबाट हामी विजयको जीवन प्राप्त गर्छौँ। त्यस कारण वचन सुन्न, वचन मनन गर्न, वचन पढ्न, बाइबल पढ्न, मन मसाला, यो कुराबाट हामी टाढा नहौँ। कृपया पहिलो यूहन्ना 2 अध्यायको 13 पद 14 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर जवानहरूको विषयलाई लिएर कुरा गरेको छ। किनभने तिमीमा परमेश्वरको वचन रहन्छ, तिमीले संसारलाई जितेका छौ। हे जवान, तिमीले जवान संसारलाई जितेका छौ, किनभने तिमीमा परमेश्वरको वचन रहिरहन्छ। परमेश्वरको वचनमा जो बनिरहन्छ त्यो व्यक्तिले संसारलाई जित्छ। पढ्नुहोस् त पहिलो यूहन्ना 2 अध्यायको 14।
हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ
हे जवानहरू हो, किनभने तिमीहरू बलिया छौ। परमेश्वरको वचन हामीमा रहेको कारणले गर्दा हामी बलिया भयौँ अनि हामीले संसारलाई जित्छौँ।
र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ।
त्यो दुष्टलाई जित्ने तरिका चाहिँ यो रहेछ नि त। परमेश्वरको वचनमा बनिरहेका छौँ भने दुष्टलाई यस्तो लेखिएको छ नि, यस्तो पनि लेखिएको छ हामी भन्न सक्छौँ। त्यसकारण मलाई पल्टाउने चाहिँ आँट नगर्नु, मलाई बचाउने त मलाई मेरा प्रभु हुनुहुन्छ, मलाई जोगाउने त मेरा प्रभु हुनुहुन्छ। उहाँले मलाई जोगाउनुहुन्छ, उहाँले मलाई बचाउनुहुन्छ, मलाई पल्टाउने आँट नगर्नु, किनभने मैले संसारलाई हाम्रा प्रभुले जित्नु भएको छ। त्यसै उहाँको वचन, जो चाहिँ चौथो कुरा जसद्वारा हामीले संसारमाथि के पाउँछौँ? विजय प्राप्त गर्छौँ। जवान मानिसले आफ्नो चाललाई कसरी अलग राख्न सक्छ? उहाँको वचनमा ध्यान दिएर नै हो भजन सङ्ग्रहमा कुरा लेखिएको छ, होइन? त्यसपछि परमेश्वरको वचनलाई तिमीहरूको हृदयमा अधिकारीसँग बास बस्न देऊ, कलस्सी 3:16 लेखेको छ, होइन? परमेश्वरको वचनलाई हामीभित्र प्रशस्त रूपमा बास बस्न दिन्छौँ, तब हामी चाहिँ के गर्छौँ? हामीले चाहिँ विजय प्राप्त गर्छौँ। अर्को कुरा चाहिँ पहिलो कोरिन्थी 15 अध्यायको 57 पदमा लेखेको छ, प्रभु येशू मसीह स्वयं हुनुहुन्छ जसमा भएर हामीले संसारमाथि हामीले विजय प्राप्त गर्छौँ। परमेश्वरको वचन र प्रभु येशू मसीह एउटै कुरा हो, तर यसलाई दुई भागमा हामीले हेर्दा हुँदैछ, दुईवटा एङ्गलबाट हामीले हेर्दा हुँदै त्यहाँनिर यसलाई चाहिँ पाँचौँ पोइन्टमा हामीले राख्न सक्छौँ, जसबाट हामी संसारमाथि विजय प्राप्त गर्न सक्छौँ। पहिलो कोरिन्थी 15:57 पढ्नुहोस् त।
तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ।
प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। हामीले आजको पढेको पाठमा के छ? मैले संसारलाई जितेको छु। प्रभु येशू मसीहमा भएर हामीले संसारलाई जित्दछौँ। त्यसो प्रभु येशू मसीह हामीमा भएको कुरालाई हामीले महसुस गर्नुपर्छ। प्रभु येशूभन्दा हामी टाढा छैनौँ भन्ने कुरालाई हामीले महसुस गर्नुपर्छ। हामी प्रभु येशू मसीहमा छौँ, मसीह मेरा सब कुछ हुनुहुन्छ। त्यसको उहाँबाट हामी एकछिन पनि अलग नहौँ, उहाँमा हामी बनिरहौँ, ममा बनिरह र म तिमीहरूमा, उहाँले भन्नुभएको छ। त्यस कारण प्रभुबाट बाहिर टेढामेढा लाग्यो भने हामी प्रभुमा बनिँदैनौँ प्रिय। हामी हमेसा प्रभुमा लिप्त भएको जीवन, प्रभुमा टाँसिएको जीवन, तब हामी संसारमाथि विजय प्राप्त गर्छौँ। प्रभु येशू मसीह उहाँले नै हामीलाई विजय दिनुहुन्छ। उहाँले के भन्नुभएको छ? यूहन्ना के अरे मत्तीको सुसमाचारको 28:20 हेर म तिमीहरूसँग छु, संसारको अन्त्यसम्म पनि म तिमीहरूको साथमा छँदैछु। त्यतिखेर उहाँको बडिली उपस्थिति, आज उहाँको स्पिरिचुअल उपस्थिति, उहाँको पवित्र आत्मा तपाईँ हामीमा सधैँ दिनुभएको छ, जुन आत्माले हामीलाई चाहिँ विजयमा चाहिँ डोराउनुहुन्छ। प्रभु येशू मसीहमा भएर हामी चाहिँ डोराइन्छ, पवित्र आत्माले हामीलाई डोराउनुहुन्छ। अथवा प्रभु येशू मसीह जुनमा जो प्रबन्ध गरियो जसमा हामीलाई डोराइन्छ, त्यो सदृश्यमा हामीलाई डोराइन्छ, येशू मसीहको सदृश्यमा डोराइन्छ पवित्र आत्माद्वारा। यो परमेश्वरको प्रबन्ध हो, हामीलाई विजयमा डोराउने प्रबन्ध हो। यति धेरै विजयका हामीलाई संसाधनहरू राखिँदाखेरि, यति धेरै उपायहरू राखिँदाखेरि पनि हामी हार्छौँ भने गल्ती कसको? ऱ्याप्चरमा उठाइनको निम्ति तयार छैनौँ भने गल्ती कसको? यत्रो सतर्क गराइँदा गराइँदै पनि सतर्क हुँदैन भने गल्ती कसको? एक दिन प्रभु आउँदाखेरि छोडिने हालत आयो भने गल्ती कसको?
यत्रो प्रबन्ध गर्दा गर्दै पनि हामी चाहिँ त्यो प्रबन्धमा हामी बनिएनौँ भने लास्ट अर्को छैटौँ पोइन्टको रूपमा हामीले चाहिँ त्यहाँनिर हेर्नेछौँ। त्यो चाहिँ परमेश्वर आफै पहिलो यूहन्ना 4 अध्यायको 5 देखि 4 र 5 पदलाई हामी पढ्छौँ। लास्ट पढ्नुहोस् त।
हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ।
परमेश्वरका हो ती के अरे के माथि?
तिनीहरूमाथि,
तिनीहरूमाथि चाहिँ अरू सबै जति पनि कुराहरू छन् तिनीहरूमाथि तिमीहरू विजयी भएका छौ।
किनभने जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ।
जो तिमीहरूभित्र हुनुहुन्छ संसारमा हुनेभन्दा महान हुनुहुन्छ, यस शैतानभन्दा महान हुनुहुन्छ।
तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्दछन् र संसारले तिनीहरूका कुरा सुन्दछ।
त्यसै कारण तिमीहरूमा हुनेभन्दा तिनीहरूमा हुने महान हुनुहुन्छ अथवा परमेश्वर, अथवा परमेश्वरको आत्मा जो हामीसँग हुनुहुन्छ। त्यसै कारण जसद्वारा तपाईँ हामीले विजय प्राप्त गर्दछौँ। हामी एक्लै छैनौँ। प्रभु येशूले भन्नु तिमीहरू सबैले मलाई छोड्नेछौ, तर म एक्लो छैन, पिता मसँग हुनुहुन्छ। त्यसो भए आज सबैले हामीलाई छोडे तापनि परमेश्वरको पवित्र आत्मा, परमेश्वरको उपस्थिति हामीसँग छ। प्रतिकूल परिस्थितिमा पनि उहाँको उपस्थिति हामीसँग छ। तिमीलाई म कहिल्यै छोड्दिनँ, कहिल्यै त्याग्दिनँ भन्ने प्रतिज्ञा गर्नुभएको छ। त्यसै कारण उहाँले त्याग्नुहुन्न। त्यसै कारण प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, मैले थाहा पाए पनि नपाए पनि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको प्रतिकूल परिस्थितिमा तपाईँको साथमा हुनुहुन्छ। त्यसै कारण प्रार्थना गर्न नबिर्सिनुहोस्। त्यो जसले कुरालाई जान्दछ उसले प्रार्थना गर्दछ। प्रभु तपाईँले मलाई त्याग्दिनँ भन्नुभएको छ, मलाई त्याग्नुभयो कि भनेर मैले शङ्कै गर्नु उचित छैन। म एकदम क्रिटिकल अवस्थामा छु र पनि तपाईँ मेरो साथमा हुनुहुन्छ हामीले भन्न सक्छौँ। अनि त तपाईँ हामी विजयमा डोरिन सक्छौँ। मैले 6वटा पोइन्ट बताएँ, अरू धेरै पोइन्ट होलान्, तर मैले अहिले 6वटा पोइन्ट देखेँ। पहिलो कुरा त्यो विजय प्राप्त गर्ने कुरा, ऱ्याप्चरमा उठाइनको निम्ति हामीलाई तयार पार्नको निम्ति, विजय प्राप्त गर्नको निम्ति हामीसँग त्यो हतियार के छ? विश्वास। दोस्रो कुरा प्रेम, तेस्रो कुरा आशा, चौथो कुरा परमेश्वरको वचन, पाँचौँ कुरा येशू मसीह स्वयं, छैटौँ कुरा परमेश्वर अर्थात् पवित्र आत्मामा हामीलाई चाहिँ के गर्नुभएको छ? डोराउनु भएको छ। हामी उहाँ आत्मा भएर परमेश्वर हामीसँग हुनुहुन्छ। त्यस कारण हामीले विजय प्राप्त गर्दछौँ। यो संसारमा जित्नै पर्छ, संसारमाथि हामी विजयी हुनै पर्छ, तब ऱ्याप्चरको दिनलाई खुसीको साथमा हामी स्वागत गर्न सक्छौँ। प्रभु धन्यवाद, यो दुष्ट संसारबाट विजय प्राप्त गरेर म व्यभिचारी हुनदेखि बाँच्न पाएँ। यसै कारण मेरो मन अब तपाईँप्रति मात्रै छ, अरू कसैप्रति छैन, संसारप्रति छैन। मेरो मन अब तपाईँप्रति मात्रै छ, तपाईँतिर मात्रै छ मेरो मन, अब संसारतिर छैन। प्रभु धन्यवाद यो विजयको प्रबन्ध गरिदिनु भएको लागि। अब प्रभु तपाईँ कहिले आउनुहुन्छ भन्ने बल्ल पर्खेर बस्न सक्छौँ। ढाडस गरेर मैले संसारलाई जितेको छु। संसारमा तिमीहरूलाई शान्ति हुँदैन, तिमीहरूलाई कष्ट हुन्छ संसारमा, तर ममा तिमीहरूलाई शान्ति छ प्रभुले भन्नुभयो। प्रभुलाई हेरौँ, यी सबै कुरामा उहाँमा ढुक्क हुन्छौँ। विभव चाहिएन त्यसपछि, चाहिँदैन मलाई त्यसपछि संसारको विभव भन्ने गीत गाउन सक्छौँ। मलाई प्रभु भए पुग्छ। हामीले यो गीत गाउन सक्छौँ, मनन गर्न सक्छौँ, धन्यवाद दिन सक्छौँ उहाँको महिमित प्रबन्धको लागि। त प्रभुले हामीलाई गर्नुभएको होस्, धेरै आशिषले हामीलाई आशिषित बनाउनु भएको होस्। परमेश्वरको महिमाको कारण भएका हुन्। यो सबै वचनलाई हामीले आत्मसात गरेर प्रभुको दिनलाई हामीले पर्खिन सकौँ। उहाँको आगमनको दिन हाम्रो निम्ति प्रिय बन्न सकोस्। यसरी हामी चाहिँ उहाँलाई पर्खिन सकौँ अनि उहाँको आगमनको दिन हाम्रो निम्ति ढुकढुकको कारण नहोस् या तर्सिने कारण नहोस्। यदि हाम्रो मामिला मिलेको छैन भने मिलाएर यी सबै कुरामा तयारी भएर उहाँलाई भेट्नको निम्ति तयार हौँ। परमेश्वरले सहायता गर्नुभएको होस्।